आज 18औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई हार्दिक धन्यवाद एवं शुभकामना व्यक्त गर्न चाहन्छु। यही नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा यही सन्दर्भमा मैले एउटा कविता रचना गरेको छु। त्यो कविताको शीर्षक छुवाछुत अन्त्य कसरी भयो। भनिन्छ जेठ 21 छुवाछुत अन्त्य भएको दिन, भनिन्छ जेठ 21 छुवाछुत अन्त्य भएको दिन, दलितले छुवाछुतबाट मुक्ति पाएको दिन, दलितले छुवाछुतबाट मुक्ति पाएको दिन, आन्दोलनले सफलता हासिल गरेको दिन, दलितका लागि सामाजिक न्याय र समानताको दियो बलेको दिन, दलितका लागि सामाजिक न्याय र समानताको दियो बलेको दिन। विडम्बना, विडम्बना वर्षौं बित्यो आज छुवाछुत मुक्त कहाँ भयो? विडम्बना वर्षौं बित्यो आज छुवाछुत मुक्त कहाँ भयो? कसरी हुन्छ छुवाछुत मुक्त? मूर्ख मनुष्य छुवाछुत गर्ने तिम्रो सोच हटेको। कसरी हुन्छ छुवाछुत मुक्त? मूर्ख मनुष्य छुवाछुत गर्ने तिम्रो सोच हटेको। भन्छौ तिमी छुवाछुत छैन यहाँ, गर्छौ व्यवहारमा। भन्छौ तिमी छुवाछुत छैन यहाँ, गर्छौ व्यवहारमा। छुवाछुत हट्यो कसरी भन तिमी कुन आधारमा? छुवाछुत हट्यो कसरी भन तिमी कुन आधारमा? अन्तर्जातीय बिहा तथा प्रेम गर्दा, अन्तर्जातीय विवाह तथा प्रेम गर्दा धेरै दलित मर्नु पर्या छ, धेरै दलित मर्नु पर्या छ। खानेकुरा छोयो मन्दिर प्रवेश गर्यो भनी पिटिनु पर्या छ। खानेकुरा छोयो मन्दिर प्रवेश गर्यो भनी पिटिनु पर्या छ। विभेद भयो हामीलाई भन्दा उल्टै अपमान सहनु पर्या छ। विभेद भयो हामीलाई भन्दा उल्टै अपमान सहनु पर्या छ। छुवाछुत अन्त्य कसरी भयो? छुवाछुत अन्त्य कसरी भयो? दलितका घरका भोजमा दुई भान्सा गर्नु पर्या छ। दलितका घरका भोजमा दुई भान्सा गर्नु पर्या छ। यदि एउटै भान्सा गरियो भने सामाजिक बहिष्कार खेप्नु पर्या छ। यदि एउटै भान्सा गरियो भने सामाजिक बहिष्कार खेप्नु पर्या छ। संविधानले छुवाछुत अन्त्यसँगै अधिकार दिया छ। संविधानले छुवाछुत अन्त्यसँगै अधिकार दिया छ। त्यही हक अधिकार माग्दा हजुर थप विभेद सहनु पर्या छ। त्यही हक अधिकार माग्दा हजुर थप विभेद सहनु पर्या छ। छुवाछुत अन्त्य कसरी भयो? फेरि पनि भन्छौ लाज मरुवा मूर्ख मनुष्यहरू, फेरि पनि भन्छौ लाज मरुवा मूर्ख मनुष्यहरू, नेपालमा छुवाछुत भन्ने कहीँ छैन। नेपालमा छुवाछुत भन्ने कहीँ छैन। साँच्चै भन त दमनकारीहरू, दलितले सामाजिक न्याय कहाँ पाए? साँच्चै भन त दमनकारीहरू, दलितले सामाजिक न्याय कहाँ पाए? दलितका अधिकार खोसेर, दलितका अधिकार खोसेर भरपुर मजा लिइरहेका छन् सामन्तहरू। दलितका अधिकारहरू खोसेर भरपुर मजा लिइरहेका छन् सामन्तहरू। संविधानमा दलितका केही अधिकार देखेर, संविधानमा दलितका केही अधिकार देखेर भित्रैभित्र जलिरहेछन्, भित्रैभित्र जलिरहेछन्। कसरी हुन्छ यसलाई लागू हुन नदिने षड्यन्त्र रचिरहेका छन्। कसरी हुन्छ यसलाई लागू हुन नदिने षड्यन्त्रहरू रचिरहेका छन्। छुवाछुत अन्त्य कसरी भयो? हे मूर्ख मनुष्यहरू, हे मूर्ख मनुष्यहरू, दिवा स्वप्न देख्न छाडिदेऊ, दिवा स्वप्न देख्न छाडिदेऊ। दलितलाई अझै दबाउँछु भनी, दलितलाई अझै दबाउँछु भनी। खबरदार, दलित अब सचेत मात्र होइन, अन्यायका विरुद्ध जुझ्न सक्षम बनिसके। अब तिमीहरू धेरै खेल नखेल, अब तिमीहरू धेरै खेल नखेल। न्याय र समानताको खातिर आफ्ना सबै त्यागिसके, न्याय र समानताको खातिर आफ्ना सबै त्यागिसके। दलितको त्यागले राणा गयो, दलितको त्यागले राणा गयो, राजा गयो, पञ्चायत पनि आयो गणतन्त्र। दलितको त्यागले राणा गयो, राजा गयो, पञ्चायत पनि आयो गणतन्त्र। त्यसैले समय फेरियो, परिस्थिति बदलियो, समयले सबैलाई सचेत मात्र होइन जागरुक बनाएको छ। तसर्थ समय फेरियो, परिस्थिति बदलियो, समयले सबैलाई सचेत मात्र होइन जागरुक बनाएको छ। मूर्ख मनुष्यहरू जालजेल गर्न छाडिदेऊ, मूर्ख मनुष्यहरू जालजेल गर्न छाडिदेऊ। गणतन्त्र के हो बुझ, संविधानको भावना बुझ, यसैबाट तिम्रो भलो हाम्रो सबैको भलो। भनिन्छ जेठ 21 छुवाछुत अन्त्य भएको दिन, दलितले छुवाछुतबाट मुक्ति पाएको दिन, आन्दोलनले सफलता हासिल गरेको दिन, दलितका लागि सामाजिक न्याय र समानताको दियो बलेको दिन। धन्यवाद।